होइन, कस्तो खालको विदेश गएर आइस है शिव, 3 दिनमै फर्किस् त।
केटो विदेश जान्छु भनेर घुमेर पो आएछ त।
हेर बाबु, बाको उमेर पनि गइसक्यो, कामना पनि आफ्नो खुट्टामा उभिसक्यो। राम्रो केटो पायो भने त्यसको पनि बिहे गर्नुपर्छ। म सधैँको रोगी, कहिल्यै सन्चो हुन्न मलाई। धेरै चिन्ता लाग्छ मलाई।
मैले त केही सोच्नै सकेको छैन। गाउँमा पनि अनुहार देखाउन लाज भइसक्यो। एक मनले सोचेँ काठमाडौँमै बसेर के गरौँ भनेर, तर मनले मान्नै सकेन।
आज त खुसी देख्छु त, बाबासँग फोनमा कुरा भएको हो?
आज बिहान बाबा आउनुभयो नि घरमा।
अब यो खाडीले कति नेपाली जवान खाने हो? कसैको छोराछोरीको सास लास पत्तो छैन, कसैको बाकसै घरमा आउँछ।
यस्ता दलालहरूले गर्दाखेरि हामी जस्ता सोझा जनता मारमा पर्छौँ।
उसको माइतीबाट पनि पैसा लिएको थिएँ, हजुरसँग पनि पैसा लिएको थिएँ। जान पाएको भए दुःख सुख गरेर ऋण तिर्थेँ होला। सुन त, म खेत जान्छु, खाजा उतै ल्याइदिनु है।
अब एकैछिन कुर्नुहोस् न, तयार हुन लागिसक्यो।
होइन, म यहाँ खाजा कुर्न थालेँ भने अल्मलिन्छु। तिमीहरू खाऊ, मलाई उतै ल्याइदिनु। ल म हिँडेँ। छोरी, तिम्रो होमवर्क सिद्धियो?
अँ बाबा, सक्यो।
ल ठिक छ, आज शनिबार, बाहिर नजानु नि है, घरै बसेर खेल।
यो केटीलाई पनि के जाँगर चल्या होला है? घरको सबै सामान उथल पुथल पारेर सबलाई कामदार बनाइछे।
धन्न शनिबार भए नि घरको काममा सहयोग गरौँ भन्ने सोच्दथे। हप्तामा एक दिन बिदा हुन्छ, ऐपेज स्कुल जाँदैमा फुर्सद हुँदैन।
तपाईँ त स्कुल छोरी भन्दै बस्नुहोस्, बिहे गर्ने बेला भइसक्यो। केही सोच्नु भएको छ कि बिहे नगरेर छोरीलाई बुढी कन्या राख्ने विचार छ?
कति बिहे बिहे भन्छेस्, बेला आएपछि होला नि। अब भएन भने पनि बस्छ आफ्नै घरमा।
मिलन, त्यो भित्रको फोहोर कपडाहरू ल्याएर सबै भिजाइदे त।
ल ल पर्ख एकछिन, म यहाँ पुरानो सामानहरू मिलाउँदैछु क्या। दिदी, यो सबै कपडा ल्याउने हो?
अँ सबै हो, लिएर आइज त।
बाफ रे बाफ, यत्रो कपडा कहिले धोइसक्नु, कहिले बजार जानु।
के गरेर हिँडेको हौ यो? हेर्न फेरि एकैचोटि लिएर गएको छ, अलिअलि गरेर लान सक्दैनस्?
अलिअलि गरेर कहिले लैसक्नु भनेर एकचोटि लानु लाग्यो।
अँ लु जा, छिटो गएर भिजा।
ल ल।
ल।
खाजा नखाई खेल्न आइसकेछिस्। एकछिन पढेर बसेको भए पनि त हुन्थ्यो नि।
एकछिनपछि पढ्छु कि मम्मी।
तेरो एकछिन आज खेलेरै बित्ने हो। सुन त, म बाबालाई खाजा लिएर खेतमा जान्छु, तँ घरमै गएर खेल।
हुन्छ मम्मी।
भाइ सबै कपडा सुकाइसकिस् नि?
अँ, सबै सुकाइसकेँ।
लु त्यसो भए रेडी भइहाल्नु नि त, अहिले बजार जान ढिलो हुन्छ फेरि।
ल,
एकैछिन बस्दै गर्नुहोस् है।
त्यसरी पैसा धेर भएको भए मलाई दे, माग्नेहरूलाई दिनु पर्दैन। तिनीहरू भनेको दिसभरि माग्ने, रातभरि भट्टीमा गएर रक्सी खाने हो।
चुप लाग, कसैको दुःखलाई यस्तो मजाक नबना। बिचरा दुःख परेर हिँडेको होला, दुःख नपरी माग्न हिँड्छन्। ल हिँड्भित्र।
कहाँ गएर आए कि? हातमा झोला पनि छ।
नमस्ते आमा।
नमस्ते।
खेतसम्म गएर आएँ कि नि, नानीको बाबा खेतमा जानुभएको छ, खाजा खाएर जानुहोस् भनेको ढिला हुन्छ भन्नुभयो, त्यसैले।
ए के छ त यसको स्थिति? चेक गरेको छ कि छैन?
ठिक नै छ आमा, अहिले त गएको छैन, त्यही पहिला नै गएको हो, अब जानु पर्ला।
चेक गराइरहनु पर्छ। अनि शिवले पहिलाको जस्तो व्यवहार त गरेको छैन नि?
छैन आमा, अहिले त ख्याल गर्नुहुन्छ। अनि कामना नानी, मिलन बाबु ठिकै हुनुहुन्छ नि?
अँ ठिकै छन्, दिदीभाइ मिलेर पुरै घर सफा गर्दैछन्। एकैछिनमा बजार जाने भन्दै थिए।
ए हो र, बजार जाने काम त मेरो पनि थियो। नानीलाई फोन गरेर मलाई पनि केही सामान ल्याइदिनु भन्नु पर्यो।
हुन्छ भन्न त, जाँदैछन्, ल्याइदिइहाल्छन् नि।
ल पुग्छ नि?
पुग्छ बाबा।
के को पुग्नु नि भने, अब भरे पसलमा गएर पुगेन भने फेरि म पैसा छैन घर गएर लिएर आउँछु भन्ने त, बरु यो सबै लगेर बाँकी बस्यो भने फिर्ता ल्याइदिउँला नि। ल दिदी,
ल हिँड्छु।
ल ल जाऊ, भरे छिटो आऊ है, रात नपार नि।
हुन्छ बाबा।
ल ल ल।
ल।
केही त भएन नि?
होइन, ठिक छ, केही भएको छैन।
सरी है, हजुरलाई लाग्यो।
होइन, तपाईँले किन सरी भन्ने? गल्ती तपाईँको होइन नि, गल्ती जसको हो उसले भन्नु पर्यो नि।
अँ गल्ती मेरै हो, ल हस् सरी।
कस्तो खालको मान्छे रहेछ है भाइ त्यो।
अँ भने को रहेछ त्यो? गाउँमा पनि नयाँ नयाँ देख्छु त।
त्यही त।
कहाँ गयो होला त्यो? यत्रो बेरसम्म हराउने केटी नै होइन। जता गए पनि एकछिन खेलेर आउने थियो। ऊ खेल्ने ठाउँ सबै पुगे, अत्तो पत्तो छैन। कसरी देखेका छौँ पनि भन्दैनन्।
मलाई त चिन्ता लाग्न थालिसक्यो, के गर्ने होला?
म ठुलबाकोतिर जान्छु, केही उपाय लगाइहाल्छ कि।
होइन शिवराम, अत्ताली नै हिँडेको जस्तो कता?
हर्क दाइ, तपाईँले मेरो छोरी अनिसालाई कहीँ देख्नुभयो? गाउँभरि खोजिसके, कहीँ भेटिएन।
म माथि सुरवीर दाईकोमा पैसा दिन जाँदा तेरो छोरीलाई धेरै घर अगाडि देखाएको थिएँ त।
म खेत गएको थिएँ। एकछिनमा बसन्ती पनि खाना लिएर खेतमै आएको थिए। त्यो बेलासम्म नानी घरमै खेल्दै थिए रे। पछि बसन्ती फर्केर जाँदा नानी घरमा थिएनन्। गाउँघर सबैतिर खोजिसक्यौँ, तर कहीँ भेटेको छैन। अघि बाटोमा हर्क दाईसँग भेट भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो तेरै घर अगाडि माग्नेसँग देखेको भनेर। देखेको भन्ने उहाँले मात्रै हो। मलाई त टेन्सन भइसक्यो, कहाँ गयो होला त्यो?
अब कोही गाउँले देखेको छैन भन्छस्, अब त्यो माग्नेसँग हर्कल देखेको हो भने मलाई त त्यही माग्ने माथि नै शङ्का लाग्यो। अब बिना प्रमाण त केही बोल्न नहुने हो, तर आजकल त्यस्ता घटनाहरू धेरै घट्न थालेका छन्। अब नौलो मान्छे आउने, केटाकेटी उठाउने।
जे भए पनि खोज्नै पर्यो ठुल्बा। पुलिसलाई खबर गर्ने हो कि?
अब पुलिसलाई त खबर गर्नै पर्यो नि। ए कामना र त्यो मिलन पनि बजार गएका छन्, अब तिनीहरूलाई नै त्यहाँ बुझ भनेर खबर गर्नु पर्यो। ए कामना,
हजुर बाबा।
ए सुन त, त्यो हाम्रो शिवरामको छोरी हराइछन्,
त्यो मान्छे त हाम्रो घर पनि आएको थियो बाबा। म आफैले पैसा दिएको हो उसलाई, तर त्यो मान्छे त त्यस्तो छ जस्तो लागेन बाबा मलाई त।
माग्नेसँग देखेको थियो अरे हर्कले भनेर भन्छ। अब एकपटक त्यहाँ पुलिसलाई पो खबर गर्ने हो कि?
हुन्छ बाबा।
हामी यता बजारतिर पनि हेर्छौँ नि है।
ल ल छोरी ल, बुझ है।
हस् बाबा।
के भन्नुभयो बाबाले?
त्यो बिहान हाम्रोमा माग्ने मान्छे आएको थियो नि, अनिसा उसैको पछि पछि लागेर गएकी अरे। बिहान गएदेखि फर्केर आएकी छैन अरे। खेल्ने ठाउँ सबैतिर खोजिसक्नु भयो अरे, कहीँ पनि छैन अरे।
मलाई त त्यो मान्छे पहिल्यैदेखि खराब लाग्थ्यो।
भाइ बरु जाउँ यतातिर गएर खोजौँ।
हुन्छ।
बिहान हाम्रोमा माग्न आएको मान्छे हो। भाइ, अब यो दुईजना मान्छेलाई हामीले फलो गर्नुपर्छ। यत्तिकै अन्दाजको भरमा पनि दोष लगाउन मिल्दैन पनि, को दोषी हो भनेर थाहा पनि हुँदैन। बरु त यो मान्छेलाई फलो गर, म त्यो मान्छेलाई फलो गर्छु।
हुँदैन दिदी, उनीहरूलाई फलो गर्नु भनेको अलि रिस्क हुनसक्छ। बरु एकचोटि पुलिसलाई खबर गरौँ।
पुलिसलाई पछि फोन गर्दै गरौँला नि, अहिले चाहिँ हामीले यिनीहरूलाई पछ्याउनै पर्छ भाइ। ल जा, यो मान्छेलाई फलो गर है।
अनि यो सामान?
यो सामान त्यहाँ पछाडि गर न दिदीकोमा। अनि सुन त, केही पऱ्यो भने फोन गर ल, फोन चाहिँ गर है।
ल दिदी ल।
ए सुन त, ए त्यो शिवरामको छोरी अनितालाई देख्यौ?
हेलो भाइ,
दिदी हामीले शङ्का गरेको मान्छे त त्यो मान्छे होइन रहेछ। त्यो मान्छे त साँच्चीकै पीडित रहेछ दिदी। त कहाँ छेस्?
के हो र? म यही बजारदेखि भित्रपट्टिको बाटोमा छु।
ए ल ल, म पनि त्यहीँ आएँ।
ए ल ल भाइ, हुन्छ, आइज यतै।